महोत्सवको अवसरमा आयोजित रोल्पा जलजला महोत्सवको यो भव्य उद्घाटन समारोहका अध्यक्ष तथा यस क्लबका अध्यक्ष पूर्व मेयर पूर्ण केसी करणज्यू, यो भव्य महोत्सवको उद्घाटन समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि, आदरणीय सम्मानित व्यक्तित्वहरू, ज्येष्ठ नागरिकज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो भव्य उद्घाटन समारोहमा रोल्पा नगरपालिका र छिमेकी पालिकाहरूबाट आफ्नो सगर्व, आफ्नो प्रस्तुति, विभिन्न प्रकारका प्रस्तुतिहरू दिएर रोल्पाको मुटु यो टुँडिखेलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म सनस्टार युवा क्लब रोल्पाको सल्लाहकारहरूको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा नमस्ते टक्राउन चाहन्छु, स्वीकार्नु। आदरणीय साथीहरू, आज म अत्यन्तै खुसी भएको छु, गौरवान्वित भएको छु। सनस्टार युवा क्लबको पहिलो, दोस्रो, तेस्रो वार्षिक उत्सव दिवानको यो टुँडिखेलमा गर्दै गर्दा यहाँ बखेल्न ढुङ्गा, हिलो माटो र बसै बस मात्रै हुन्थ्यो, ट्र्याक्टर बसको पार्किङ हुन्थ्यो, यो बस पार्क थियो। जब त्यस्तो कठिनाइको बिचबाट हामीले सनस्टार युवा क्लबका वार्षिक उत्सव विभिन्न रचनात्मक कार्यक्रमहरू गर्दै आयौँ। जब स्थानीय तह सङ्घीयता देशमा आगमन भयो, पूर्ण केसी हाम्रो क्लबका अध्यक्ष पूर्ण केसी रोल्पा नगरपालिकाको प्रमुख या मेयरमा निर्वाचित हुनुभयो। त्यसपछि यो टुँडिखेलले आज मुहार फेरेको छ र यो टुँडिखेलमा आज महोत्सव सञ्चालन हुन गइरहेको छ र यसमा हामीलाई गर्व लागेको छ। अब म धेरै कुरा नगरिकन तपाईँहरूको बिचमा म यो 10 दिनसम्म सनस्टार युवा क्लबले आयोजना गर्ने गरिरहेको यो भव्य महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त पनि गर्न चाहन्छु तपाईँहरूको बिचमा। र मैले जाँदा जाँदै अन्तिममा के कुरा राख्न चाहेँ भने, अघिल्लो वर्ष विगत स्थापना कालदेखि नै यो सनस्टार युवा क्लबले विभिन्न समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा न्याय समानताको पक्षमा र विभिन्न प्रकारका कला संस्कृतिको पक्षमा यहाँको कृषि पर्यटन सबै प्रकारको यहाँको चाहिँ समग्र विकासको निमित्त विभिन्न खालका क्रियाकलापहरू वार्षिक उत्सव समारोह मार्फत प्रस्तुत गर्दै आएको छ, खेलकुद कार्यक्रमहरू गर्दै आएको छ। अघिल्लो वर्ष यस क्लबले राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना गरेर रोल्पा जिल्लालाई खेलमय बनायो भने यसपटक फेरि मलाई के अनुभूति भएको छ आज भने साँच्चीकै महोत्सव आज महोत्सव जस्तो मलाई अनुभूति भएको छ। महोत्सवहरू आजभोलि व्यापारिक, विशुद्ध व्यापारिक नाफा कमाउने थलोको रूपमा विकास भइरहेको छ। यसको त्यो परम्पराको अन्त्य गर्दै वास्तविक महोत्सवको रूपमा यो महोत्सव अगाडि बढाउन खोजेको मलाई अनुभूति भएको छ। र यो विभिन्न प्रकारको पर्यटनको निमित्त, कृषिको निमित्त, समग्र क्षेत्रको विकासको निमित्त यस क्लबले जसरी चाहिँ आफ्ना पाइलाहरू अगाडि बढाएको छ, यो पाइला अन्तिमसम्म अगाडि बढाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो क्लबका सल्लाहकार आदरणीय रत्न महाराज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। अब हामी एकजना लोकगानमा पञ्चमी राख्नेछौँ, त्यस पछाडि रोल्पामै पहिलो मगरको कौडा नृत्यलाई राख्नेछौँ। तयारी हालतमा साथीहरू रहिदिनु होला। होली बिचना आवश्यक।
अन्य महानुभावहरू र यो रोल्पा जिल्लाको मुटु टुँडिखेलमा जमघट हुनुभएका तपाईँ समस्त आदरणीय जनसमुदायहरू, सबैभन्दा अगाडि यो रोल्पा जिल्लाकै सन्दर्भमा अत्यन्तै क्रियाशील, अत्यन्तै शानदार ढङ्गले भव्य रूपमा आफ्ना विभिन्न खाले गतिविधिहरू सञ्चालन गर्दै आइराखेको रोल्पा जिल्लाकै सर्वाधिक महत्त्वपूर्ण यो सनस्टार युवा क्लबलाई आजको मितिदेखि 25 गतेसम्म यानि कि 10 दिनसम्म भव्य रूपमा यो जो महोत्सवको आयोजना गरिराखेको छ, यो महोत्सवको भव्य सफलताको लागि म रेड क्रस रोल्पाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्छु। र मैले यहाँ छोटकरीमा के भावना राख्न चाहन्छु भने, दर्जनौँको सङ्ख्यामा व्यापारिक स्टलहरू छन्। व्यापारिक स्टलमा हामी रोल्पालीहरू, हामी यहाँका बासिन्दाहरूको लागि चाहिने विभिन्न खाले उद्योग कल कारखानाबाट उत्पादित सामग्रीहरू मलाई लाग्छ हाम्रो लागि यहाँ बिक्रीको लागि राखिएको छ भने अर्को महत्त्वपूर्ण पाटो भनेको मैले यहाँ यसपटक देख्दै गर्दाखेरि रोल्पाली कृषकहरूले, रोल्पाली किसानहरूले आफ्नो 10 नङ्ग्रा खियाएर, आफ्नो पसिना बगाएर उत्पादन गरेका विभिन्न खाले कृषिजन्य वस्तुहरूलाई पनि यहाँ प्रदर्शनको रूपमा राखिएको छ। मलाई लाग्छ यो प्रदर्शनले गर्दा रोल्पा जिल्लाका कृषकहरूलाई कहीँ न कहीँ यसले चाहिँ प्रोत्साहन गर्नेछ। मलाई यो कता कता चाहिँ साह्रै मन परेको यो स्टल अथवा यो मन परेको यो शीर्षक जस्तो लाग्छ। हामीले यहाँ देखिराखेका छौँ विभिन्न खाले हामी आम नागरिकहरूलाई पचाउने खाद्य पदार्थदेखि लिएर फलफुलदेखि लिएर विभिन्न कृषिजन्य पदार्थहरू, वस्तुहरू, बालीहरू हामीले यहाँ देखिराखेका छौँ। वास्तवमा यो महोत्सवमा यो बडो राम्रो प्रकारको यो व्यवस्थापन जस्तो मलाई लाग्छ। र अन्य थुप्रै यो जिल्लामा लोपोन्मुख अवस्थामा रहेका कला संस्कृतिहरूलाई पनि यहाँ प्रस्तुत गर्ने काम भइराखेको छ, प्रोत्साहन गर्ने काम भइराखेको छ, स्थान दिने काम भइराखेको छ। यसको लागि समेत मैले यो आयोजक मित्रहरूलाई हृदयदेखि म हार्दिक आभार व्यक्त गर्दै लामो कुरा नगरिकन यो महोत्सवको भव्य रूपमा सफलताको कामना गर्दै हामी सबैले आफ्नो ठाउँबाट होस्टेमा हैसै गरेर यसलाई भव्य रूपमा शानदार रूपले सम्पन्न गर्नको लागि योगदान गरौँ भन्ने समेत भावना राख्दै मैले आफ्नो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। नेपाल रेड क्रस सोसाइटी रोल्पाका सभापति एवं केन्द्रीय सदस्य नौलो जोबन मगरले आफ्नो दहकिलो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। अब म मञ्चमा बोलाउनेछु होली आवासीय माविका कलाकार भाइ बहिनीहरूलाई कृपया मगर संस्कृति भनिने कौडा नृत्य बोकेर आउँदै हुनुहुन्छ होलीबिजन आवासीय माविका कलाकार मित्रहरू। र त्यसपछि हामी शुभकामना मन्तव्य राख्नेछौँ, तुलसी आवासीय माविको प्रस्तुति पनि राख्नेछौँ, यसै गरी जलजला क्याम्पसको प्रस्तुति पनि राख्नेछौँ। आज थुप्रै प्रस्तुतिहरू हामीसँग छन्। अहिलेको प्रस्तुति रहेको छ मगर संस्कृति झल्किने कौडा नृत्यको प्रस्तुति होलीबिजन आवासीय माविका कलाकार मित्रहरूको।
रोल्पा जलजला मादी महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण रोल्पावासी दाजुभाइ तथा दिदीबहिनीहरू, मादी गाउँपालिका सहित प्रतिनिधित्व गर्ने गरेर मादी गाउँपालिका वार्ड नम्बर 6 कोर्चबाङले विविध सांस्कृतिक कला समूहको यहाँ मयुर नाच प्रस्तुत हुँदैछ। तसर्थ मयुर नाच हेर्दै गर्दा भाइ बहिनीहरूको नाचोबाट अति प्रभावित हुनुभयो भने विविध सांस्कृतिक कला समूहका भाइ बहिनीहरूलाई